दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल your नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, इलाम क्षेत्र नम्बर 2 मा सोमबार बिहानसम्म 16,000 भन्दा बढी मतगणना गरिसक्दा नेकपा एमालेका उम्मेद्वार सुवाङ नेमाङले झन्डै 6,500 मत पुर्याएका छन्। निर्वाचन आयोगको अद्यावधिक विवरण अनुसार कुल 16,143 मतगणना सकिँदा सुवाङ नेमाङले 6,403 मत पाएसँगै उनी अग्रस्थानमा रहेका छन्। उस्तै उनलाई पछ्याइरहेका नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 4,780 मत पाउँदा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम 3,188 मत पाउँदा तेस्रो स्थानमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार मिलन लिम्बूले भने 1,000 मत पाएर चौथो स्थान हासिल पारेका छन्। 1,087 मत भनेर बदर भएको छ भनी निर्वाचन आयोगले जनाएको छ। फाक्पोथुम गाउँपालिका र चालचुली 1, 2, 3 ओडामा मतगणना सकिएको जानकारी प्राप्त भएको छ। इलाममा 16,000 भन्दा बढी मतगणना हुँदा सुवाङ नेमाङले झन्डै 6,500 मत पुर्याएको पछिल्लो विवरण अनुसार जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बझाङमा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। बझाङको प्रदेश सभा क्षेत्र नम्बर 1 कमा नेपाली काङ्ग्रेसले अग्रता लिएको हो। अहिलेसम्म 20,000 भन्दा बढी मतगणना हुँदा नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 7,492 मत ल्याउनु भएको बताइएको छ। नेकपा एमालेका दमन बहादुर भण्डारीले 7,228 ल्याएका छन् भने त्यस्तै माओवादी केन्द्रका जनक बहादुर बुढाले 2,895 र एकीकृत समाजवादी पार्टीका दिलबहादुर सिंहले 2,102 मत ल्याएका छन्। 2079मा भएको उपचुनावमा यस क्षेत्रमा काङ्ग्रेसका पृथ्वीबहादुर सिंहले 17,112 मत ल्याएर निर्वाचित भएका थिए। एमालेका अफिलाल ओडाले 13,336 मत ल्याएका थिए। दर्शकबिन, यता भने नेकपा एमालेको जित देखिने लगभग पक्का हुन लागेको छ। इलाममा नेकपा एमालेका सुवाङलाई 2,000 भन्दा बढी मतले अगाडि रहेका छन्। इलाम 2 मा अहिलेसम्म फाक्पोथुम गाउँपालिकाका सबै र चालचुली गाउँपालिकाका 1 देखि 5 नम्बर वडासम्मको मतगणना सकिएको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका सुवाङ नेमाङलाई 2,000 भन्दा बढी मतले अगाडि अग्रता मिलेको छ। सुहाङले 7,677 र नेपाली काङ्ग्रेसका दमन बहादुर खड्काले 5,395 मत प्राप्त गरेका छन्। यस्तै पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको 4,058 र राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन युङह्याङको 1,162 मत मात्रै आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने चालचुली 1 मा थेगिमलाई सबैभन्दा बढी मत प्राप्त भएको बताइएको छ। इलाम 2 उपनिर्वाचनका इलामको चालचुली गाउँपालिकाको वडा नम्बर 1 को मतगणना सकिँदा पहिचानवादी पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले मत हत्ते बढाएका छन्। उनले त्यहाँ 1,031 मत पाएका छन्। यस वडामा 2,390 मत खसेको थियो। सरदर मत भने 2,367 मत रहेको थियो। फाक्पोथुङ सकिँदासम्म थेगिमले 963 मत मात्रै प्राप्त गरेका थिए। उनले आज बिहानसम्म 4,058 मत पुर्याएका छन्। उनी तेस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको छ। आज बिहान 12वटा वडाको मतगणना सकिँदा 19,170 मतगणना भएको बताइएको छ, जसमा नेमाङ 2,282 मतले अगाडि देखिएका हुन् भने नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले 5,395 मत ल्याउँदा सुवाङ नेमाङले 7,677 मत ल्याउन सफल भएसँगै उनी अग्रस्थानमा रहेका छन्। स्वतन्त्र उम्मेद्वार थेबिङले 4,058 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले भने बल्ल 1,000 मत कटाएका छन्। उनले 1,162 मत पाएको खबर बाहिरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई दर्शक महानुभावहरू यति बेला झट्का लाग्न सक्ने सबैले आकलन गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सोचेभन्दा फरक मत आउन सक्ने यस अगाडि नै आकलन गरेका छन्। बझाङमा नेकपा एमालेलाई पछाडि पार्दै नेपाली काङ्ग्रेसको अग्रता आएको खबर बाहिरिएको छ। बझाङ 1मा भएको प्रदेशसभा सदस्य उपनिर्वाचनको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूले पहिलोपटक अग्रता लिएको समेत खबर बाहिरिएको हो। दर्शकबिन, यति बेला उपनिर्वाचन मतगणना जारी भइरहेको बेलामा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भने देशभरका गरिब र अशक्त नागरिकहरूलाई काठमाडौँमा निशुल्क उपचार गरिदिने घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अब नेपालभरका गरिब र अशक्त नागरिकहरूलाई काठमाडौँमा निशुल्क उपचार गरिदिने भएका छन्। आइतबार बिहानै सामाजिक सञ्जाल मार्फत मेयर बालेन्द्र शाहले यस्तो सुखद समाचार दिएका हुन्। तर त्यसका लागि नागरिकहरूले आफ्नो स्थानीय तहबाट सिफारिस ल्याउनु पर्ने हुन्छ। महानगरपालिकामा 52 अस्पतालका 374 बेड भएको जनाउँदै सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै मेयर बालेन्द्र शाहले बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार हुने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा तेस्रो लगानी सम्मेलन सुरु भएको छ। मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी भित्राएर कल कारखाना, उद्योग धन्दा स्थापना लगायत आर्थिक उन्नतका परियोजना कार्यान्वयन गर्ने लक्ष्यका साथ तेस्रो लगानी सम्मेलन सुरु भएको छ। यसअघि 2073 साल फागुन 19 र 20 गते पहिलो पटक, 2075 चैत 15 र 16 गते तेस्रो लगानी सम्मेलन आयोजना गरिएको थियो। 5 वर्षपछि आयोजित 2 दिनसम्म आयोजना चल्ने यस सम्मेलनमा करिब 9 खर्ब लगानीका लागि 151 परियोजना प्रस्तुत गरिएका छन् भने त्यसमा 55 भन्दा बढी देशका लगानीकर्ताहरूले भाग लिएका छन्। हिजो सरकारवाला निकाय तथा विभिन्न क्षेत्रका जानकारहरूले नेपालमा लगानीको अवसर खोजिरहेको र स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई ढुक्क भएर लगानी गर्न आग्रह गरिएको जानकारी प्राप्त भएको छ। लगानी सम्बन्धी अध्यादेश जारी समेत भएको छ। तेस्रो लगानी सम्मेलन सुरु भएकै दिन राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन अध्यादेश 2081लाई जारी गरेका छन्। लगानीकर्तालाई लगानी प्रवर्धनका लागि थप सुविधा होस् भन्ने उद्देश्यले लिएको उक्त अध्यादेशले लगानीकर्ताबाट सञ्चालन हुने आयोजनामा जग्गाको मुआवजा निर्धारण गर्दा रजिस्ट्रेसन प्रयोजनका लागि निर्धारण गरिएको न्यूनतम मूल्याङ्कनको 3 गुणाभन्दा बढी मुआवजा रकम निर्धारण गरिने व्यवस्था गरेको छ। राष्ट्रपतिले हिजो प्रमाणीकरण गरेसँगै यो सँगै कार्यान्वयनमा आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेको मुद्दामा सुनवाई हुन नसकेको हो। क्रिकेटर सन्दीप लामिछाने संलग्न रहेको बलात्कार सम्बन्धी मुद्दामा उच्च अदालत पाटनमा आइतबार पेशी तोकिएर पनि सुनवाई हुन नसकेको हो। न्यायाधीश द्वय धीरबहादुर चन्द र चन्द्रमणि ग्यावालीको संयुक्त इजलासमा उक्त मुद्दाको पेशी तोकिएको थियो। तर इजलासले उक्त मुद्दालाई हेर्न नभ्याइने सूचीमा राखेको हो भने यसअघि पनि हेर्न नभ्याइनेमै राखेको थियो। काठमाडौँ जिल्ला अदालतले कसुरदार ठहर गरेपछि सन्दीप लामिछाने उच्च अदालत पाटनमा पुनर्आवेदनका लागि गएका थिए। दर्शकबिन, यसैबीच यता आफूले समर्थन गरेको उम्मेद्वार प्रारम्भिक मतगणनामा तेस्रो भएपछि हर्क साम्पाङले हिरोको खेल लास्टमा आउने बताएका छन्। इलाम 2 को मतगणनाको प्रारम्भिक मत परिणाम अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा छ। नेपाली काङ्ग्रेसको अग्रता कायम रहिरहँदा तथा उता नेकपा एमाले काङ्ग्रेस एमाले तथा काङ्ग्रेसको अग्रता कायम रहँदा स्वतन्त्र उम्मेद्वार पछाडि परेपछि धरानका मेयर हर्क साम्पाङले हिरोको रोल पछाडि आउने भन्दै टिप्पणी गरेका हुन्। फाकफुथुङ गाउँपालिकाको विभिन्न वडाको मतगणना सकिँदाको अवस्थामा मेयर हर्क साम्पाङले समर्थन गरेको उम्मेद्वार तेस्रो नम्बरमा थिए। पछिल्लो सार्वजनिक मतपरिणाम अनुसार नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले अग्रस्थानमा भए तापनि उनलाई पछि पार्दै सुहाङ नेमाङ फेरि अग्रस्थानमा उक्लिएका छन्। नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले निकै धेरै भोट लिएका छन्। यसैबीच स्वतन्त्र डकेन्द्र सिंह थेगिमले 437 मत प्राप्त गर्दा हर्क साम्पाङले यस्तो बताएका थिए। रासपाका मिलन लिम्बूले 305 मत प्राप्त गरेको अवस्थामा उनले लेखेका थिए। यो परिणाम आएपछि मेयर हर्क साम्पाङले फेसबुकमा लेखेका थिए, हिरोको रेल लास्टमा आउँछ र विभिन्न ठाउँहरूलाई गाली गर्दै उनले सामाजिक सञ्जालमा पोस्ट समेत गरेका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङको हरकतलाई कतिपयले यो अत्यन्तै गैर जिम्मेवारी भएको समेत बताएका छन्। यसबारे तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता सोचेभन्दा बढी पाहुना आएपछि लगानी सम्मेलनको उद्घाटन सत्र अघि भद्रगोल भएको छ। काठमाडौँमा आइतबार सुरु भएको तेस्रो लगानी सम्मेलनको उद्घाटन सत्र अघि भद्रगोल भएको हो। आउने पाहुनाहरूको संख्या बढेपछि उद्घाटन सत्र अघि रजिस्ट्रेसन गर्ने काम गर्ने हम्मे हम्मे परेको थियो। स्वदेश तथा विदेशका गरी 1500 लगानीकर्ता सहभागी हुने अनुमान गरिएकोमा 600 जति थपिएपछि हल नै खचाखच भएर अर्को हलमा सार्नु परेको हो। सम्मेलनमा 1400 नेपाली र 800 जति विदेशी लगानीकर्ता सहभागी भएको लगानी बोर्डका प्रवक्ता प्रद्युम्न उपाध्यायले जानकारी दिएका हुन्। रुसमा केही असहजदेखि पनि व्यवस्थापन गरेर सम्मेलनलाई व्यवस्थित बनाइएको उनले बताएका छन्। यसअघि दुईवटा लगानी सम्मेलन सम्पन्न गरिसकेको सरकारले त्यो अनुभव लागू गर्न नसक्दा देशको इज्जतमाथि धक्का लाग्ने गरी लापरवाही भएको बताइएको छ। लगानीहरू आउनेमा सकारात्मक देखिएको बोर्डका प्रवक्ता उपाध्यायले जानकारी दिएका छन्। हिजो योजना अनुसारका सम्झौता नभए पनि चित्त बुझाउने खालका केही सहमति र सम्झौता भएको बताइएको छ। एउटा नेपाल उद्योग वाणिज्य महासङ्घ र मलेसियाली उद्योग वाणिज्य महासङ्घबीच व्यापार तथा लगानी प्रवर्धन गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ भने अर्को BLC group Nepal र योटा डेटा सर्भिस इन्डिया बीच नेपालमा डेटा सेन्टर स्थापनाका लागि समझदारी हस्ताक्षर भएका छन्। यसै गरी चीनको क्रान्स फिक्रेन्स सहरमा सरकारी प्रतिनिधि र नेपालका निजी क्षेत्रका प्रतिनिधिबीच दुई देशको सांस्कृतिक पर्यटन, पर्यावरण र हिमाली क्षेत्रका सम्भावनाका बारेमा पनि छलफल भएको बताइएको छ। दुई पक्षका प्रतिनिधिबीच नेपाल र फ्रेन्च क्षेत्रका सांस्कृतिक पर्यटन, पर्यावरण र हिमाली क्षेत्रका सम्भावना र व्यापार आदान प्रदानका बारेमा छलफल भएको बताइएको थियो। यसैबीच कान्छ फिक्रेन्स पोखरा महानगरपालिकासँग पहिलो भागिनी सम्बन्ध गाँस्ने सहर पनि रहेको बताइएको छ। सम्मेलनमा कति लगानी प्रतिबद्धता आउँछ भन्ने अहिले नै यकिन भइसकेको छैन। त्यसका लागि सरकारले आह्वान गरिसकेको छ। लगानी सम्मेलनको इभेन्ट म्यानेजमेन्टका लागि बेलायत सरकारले 2 करोड रुपियाँ अनुदान दिएको छ। यो रकमले नपुगे निजी क्षेत्र लगायतसँग सहकार्य माग्न सकिने बोर्डले जानकारी दिएको छ। काठमाडौँको सोल्टी होटलमा जारी सम्मेलनका लागि आएका विदेशी पाहुनाहरू काठमाडौँका अन्य ठूला होटलमा बसोबास बसेका छन्। दर्शकबिन, यसैबीच यता मुलुकमा स्थिर सरकार बिना आर्थिक विकासले गति लिन नसक्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। मोरङको बुढीगङ्गा गाउँपालिकाको प्रशासनिक भवन शिलान्यासका क्रममा नेता कोइरालाले स्थिर सरकार र सुशासनका लागि अहिलेको निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने बताएका हुन्। स्थिर सरकार नहुँदा जनताले अपेक्षा गरे अनुसार मुलुकको विकास हुन नसक्ने उनको भनाइरहेको हो। अहिलेको निर्वाचन प्रणालीको अवस्था यस्तै रहिरहने हो भने स्थिर सरकार बन्न सक्दैन। उनले भने यो प्रणालीमा कुनै दलले बहुमत ल्याउने अवस्था छैन। कुनै दलले स्पष्ट बहुमत नपाउँदासम्म सरकार बनाउने र गिराउने खेल चलिरहन्छ, जसले गर्दा मुलुकको विकासमा अवरोध हुने उनले बताएका हुन्। कार्यक्रममा नेता कोइरालाले मुलुकको विकासका लागि काङ्ग्रेस र नेकपा एमाले एक स्थानमा उभिनुपर्ने समेत आवश्यक रहेको बताएका छन्। उनले भने संविधान संशोधन गरी मुलुकलाई निकास दिन नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले एकै स्थानमा उभिनु पर्दछ। दुई दल एक स्थानमा नउभिँदासम्म संविधान संशोधन हुन नसक्ने उनले बताएका छन्। कार्यक्रममा बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष लगायतकाहरूको उपस्थित रहेको थियो। दर्शक महानुभावहरू, अन्ततः निर्वाचन प्रणाली संशोधन फेर्नै आवश्यक रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता छिमेकी मुलुक चीनले नेपाली नागरिकहरूलाई भिसा शुल्क नलिने भएको छ। आगामी वैशाख 19 मे 1 तारिक 2024 देखि नेपाललाई साधारणतर्फ भिसा शुल्क नलाग्ने चिनिया राजदूतावासले जानकारी दिएको छ। नेपालले सन् 2016 देखि नै चिनिया नागरिकहरूलाई निशुल्क भिसा दिँदै आइरहेको छ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले गत चैत महिनामा गरेको चिनी भ्रमणका क्रममा नेपाली नागरिकलाई भिसा शुल्क नलिने विषयमा दुई देशबीच सहमति भएको बताइएको छ। काठमाडौँ स्थित चिनिया दूतावासले एक सूचना जारी गरी नेपाली नागरिकबाट चिनिया भिसा शुल्क नलिने जनाएको छ। नेपाल र चीन बीचको मित्रवत प्रवर्धन र गर्न र कर्मचारी आदान प्रदान गर्न थप सहज बनाउन दूतावासले भिसा शुल्क नलिने विज्ञप्तिमा बताएको हो। एक्सप्रेस शुल्क र सेवा भने साबिक बमोजिम नै कायम रहने विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालमा पछिल्लो समय चिनिया पर्यटक बढिरहेका छन्। नेपाली नागरिक पनि उल्लेख्य सङ्ख्यामा चीन गइरहेका छन्।
चीनसँगको प्रमुख सीमा नाका खुलेको र नेपालमा चिनिया एयरलाइन्सले पूर्ण क्षमतामा उडान गरिरहेकाले पछिल्लो समय चिनिया पर्यटक बढेको हो। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले भने चीनले गन्तव्यको रूपमा नेपाललाई सकारात्मक रूपमा हेरिरहेको देखिन्छ। यसरी प्राथमिकता दिनुले आगामी दिनमा चिनिया पर्यटक बढ्ने अनुमान पनि बढ्न गर्न सकिने उनले बताएका छन्। नेपाली पर्यटन व्यवसायीले लामो समयदेखि नेपाललाई निशुल्क भिसा पाउनुपर्ने माग गर्दै आएका थिए। यसबाट नेपाली पनि सजिलै चीन जान सक्ने भएकाले दुवैतर्फको आवतजावतले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पर्ने निर्देशक लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सांसद सुनील शर्माको लोकलाग्दो समाजसेवा देखिएको छ। केएमसीको जम्बो टोली लिएर बाजुरामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेका हुन्। नेपाली काङ्ग्रेसका डाक्टर श्यामसागर सुनील शर्मा सामूहिक सेवामा सक्रिय भएका छन्। उनी आफ्नो लगानी रहेको Kathmandu Medical College Public Limited केएमसीको स्वास्थ्य टोली लिएर बाजुरा पुगेका हुन्। सामाजिक उत्तरदायित्व अन्तर्गत देशका विभिन्न भागमा पुगेर निरन्तर निशुल्क स्वास्थ्य शिविर गर्दै आएका सांसद शर्माले हिजो आइतबार बाजुरा पुगेका छन्। शर्माको उपस्थितिमा हिजो बाजुराको स्वामी कार्तिक गाउँपालिका र हिमाली गाउँपालिकाको आयोजनामा आयोजित निशुल्क स्वास्थ्य शिविरमा 1475 जना बिरामीले शिविरबाट लाभ लिएका हुन्। केएमसीका महाप्रबन्धक नारायण प्रसाद दाहालले उक्त शिविरमा आएका बिरामीले मध्ये 117 जनाको ECG, 213 जनाको ल्याब परीक्षण र 166 जनाको भिडियो एक्सरे गरेको जानकारी दिएका छन्। साथै 78 जनाको इको गरिएको थियो। शिविरमा आएका बिरामीमध्ये 114 बिरामीलाई शल्यक्रियाका लागि रेफर गरिएको छ। उनीहरूको केएमसीमा सम्भव सबै उपचार निशुल्क गरिने उनको भनाइरहेको छ। स्वामी कार्तिक गाउँपालिकाका अध्यक्ष भरत रोकायाको सभापतित्वमा भएको औपचारिक कार्यक्रममा सांसद शर्माको प्रमुख अतिथ्यता रहेको जानकारी प्राप्त भएको छ। अब केएमसीको स्वास्थ्य टोली लिएर सांसद शर्माले यही वैशाख 17 गते हुम्लाको सर्केघाटमा, वैशाख 19 गते मुगुको गमबडी र 21 गते कालीकोटको नाग्नामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने बताइएको छ। शिविरमा ठूलो रोग जस्तै मुटु, मृगौला, पाठीघर सहित स्त्री रोग, नाक कान घाँटी लगायतको शल्यक्रिया गर्नुपर्ने विपन्न र असहाय बिरामीलाई काठमाडौँ लगेर निशुल्क उपचार गरिने बताइएको छ। दर्शकबिन, यसैबीच यता विद्यार्थी बोक्ने गाडीको गति निर्धारण गर्न गृहले पत्रचार गरेको छ। गृह मन्त्रालयले विद्यार्थी बोक्ने सवारी साधनको गति निर्धारणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पत्रचार गरेको छ। तीव्र गतिका कारण बालबालिकामा नकारात्मक असर पर्ने र दुर्घटनाको जोखिम हुने भन्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले चासो देखाएको भएपछि गृह मन्त्रालयले भौतिक पूर्वाधार मन्त्रालयले पत्रचार गरी माताहतका निकायलाई आवश्यक निर्देशन दिन आग्रह गरेको हो। कानुनमा तोकिएको भए सोही अनुसार कार्यान्वयन गर्न र नतोकिएको भए प्रति घण्टा 40 किलोमिटर तल हुने गरी गति निर्धारणको व्यवस्थापनका लागि आवश्यक निर्देशन वा सामान्य गर्न गृह मन्त्रालयले पत्रचार गरेको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। उक्त पत्रमा भनिएको छ, मुलुकभर सञ्चालित सरकारी वा एवं निजी विद्यालयहरूमा अध्ययनरत बालबालिकाहरू बोक्ने सवारी साधनको दुर्घटना न्यूनीकरण गर्न सो सवारी साधनहरूको गति निर्धारण गर्न आवश्यक देखिएकाले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 115 अनुसार यातायात व्यवस्था विभागलाई जिम्मेवारी तोकिएको हुँदा उक्त सवारी साधनहरूको गति निर्धारण नगरिएको भए प्रति घण्टा 40 किलोमिटरभन्दा तल हुने गरी गति निर्धारण गर्ने व्यवस्था मिलाउन तथा गति निर्धारण भएको भए निर्धारित भन्दा बढी गतिमा सवारी चलाउने सवारी साधनहरूलाई ऐनको दफा 164 बमोजिम जरिमाना गर्ने कानुन व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउन र त्यहाँ मन्त्रालयबाट आवश्यक निर्देशन तथा सामान्य हुन आदेश दिएको अनुरोध गरिएको छ। दर्शकबिन, यसैबीच यता सङ्घीय सरकारलाई कर्णालीका मुख्यमन्त्री कणेलले 11 बुँदे सुझाव दिएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले अन्तर सरकारी वित्त परिषदको नवौं बैठकमा कर्णाली प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारलाई 11 बुँदे सुझाव पेश गरेका हुन्। सङ्घीय सरकारका अर्थमन्त्री वर्षमान पुन अनन्तको अध्यक्षतामा सम्पन्न बैठकमा मुख्यमन्त्री कणेलले कर्णालीको विकास र समृद्धिका लागि सुझाव पेश गरेका हुन्। नीतिगत सुधार गर्नुपर्ने भन्दै उनले सङ्घीय बजेट तर्जुनामा गर्दा प्रादेशिक सन्तुलन कायम हुनुपर्ने बताएका छन्। तुलनात्मक रूपमा पछाडि परेको कर्णाली सङ्घीय आयोजनाको सङ्ख्या अन्य प्रदेशको तुलनामा कम रहेकाले प्रदेशको आन्तरिक स्रोत समेत न्यूनतम भएकोमा सङ्घीय आयोजनाको विवरण मार्फत सन्तुलन कायम हुनुपर्ने माग राखेका हुन्। अहिलेको राजस्व बाँडफाँड र समानीकरण अनुदान विवरणको सूत्र कर्णाली प्रदेशलाई प्रभावकारी नभएकोले ठूलो र विकट भूगोल भएको क्षेत्र मानव विकास सूचाङ्कको अङ्कभार बढाउनु पर्ने बताएका छन्। जनसङ्ख्याको आधारमा बजेट बाँडफाँड गर्दा कर्णालीलाई घाटा भएकाले भूगोललाई आधार बनाउन उनले सुझाव दिएको पनि बताइएको छ। दर्शकबिन, यसैबीच यता वीरगञ्जमा गोली चलेको छ। लाल मोहम्मद प्रकरणमा जोडिएका भारतीय नागरिक घाइते भएका छन्। प्रहरीले वीरगञ्जमा गोली चलाएको छ। घटनामा काठमाडौँको गोठाटारमा मारिएका लाल मोहम्मद हत्यामा संलग्न भनिएका एक आरोपी घाइते भएका छन्। घाइते हुनेमा भारतीय नागरिक बब्लु पासवान रहेका छन्। उनको साथबाट प्रहरीले लागु औषध ब्राउन सुगर र पिस्तोल समेत बरामद गरेको छ। पासवान नेपाल छिरेको भन्ने सूचनाका आधारमा खोजी गरिरहेको प्रहरीसँग जम्का भेट भएपछि उनले आक्रमण गर्न खोजेको पर्साका एसपी कुमर ढुङ्गलले बताएका छन्। त्यसक्रममा गोली हानेर उनलाई नियन्त्रणमा लिएको ढुङ्गलले बताएका छन्। देब्रे खुट्टामा गोली लागेको उनको नारायणी अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार पासवान व्यवसायी सुरेश कोडरियाको अपहरणमा 2 वर्ष जेल बसेर छुटेका व्यक्ति हुन्। असोज 3 असोज 2069 काठमाडौँको गोठाटारमा अज्ञात समूहको गोली लागेर मोहम्मद मारिएका थिए। उनी मारिएपछि भारतीय सञ्चार माध्यममा मोहम्मदलाई पाकिस्तानी गुप्तचर एजेन्सी आइएससँग जोडेर प्रचार गरिएको थियो। उनी मारिनु अघि नेपाल प्रहरीसँग मोहम्मदबारे भारतीय पक्षले चासो राख्दै आएको थियो। उनको हत्यामा प्रयोग भएको हतियार पासवानले नै व्यवस्थापन गरेको प्रहरीको भनाइ छ। उनी घटना भएका बेला गोठाटारमै भएको आशंका समेत गरिएको थियो। आफ्नो मुलुकको विरुद्ध गतिविधि गर्दै आएको आरोप लागेका व्यक्तिलाई भारतले छिमेकी मुलुकमा पेशेवर अपराधी वा विभिन्न व्यक्तिलाई प्रयोग गरेर हत्या गरेको भन्दै आरोप लगाउँदै आएको छ।